स्याङ्जा सदरमुकामबाट 23 किलोमिटर दूरीमा छ सिरुबारी गाउँ। मनै लोभ्याउने हरिया डाँडापाखा र गुरुङ संस्कृति, त्यसमाथि सामुदायिक वन, गुम्बा, संग्रहालय, धौलागिरी, अन्नपूर्ण र माछापुच्छ्रे हिमालको आकर्षक दृश्य देख्न सकिने रमणीय ठाउँ छ आँधीखोला 1को सिरुबारी। गण्डकी प्रदेशको यही सिरुबारीमा 27 वर्ष अघि सामुदायिक होमस्टे अर्थात् घरवास सुरु भएको हो। स्वर्गीय रुद्रमान गुरुङले सिरुबारीमा दक्षिण एसियाकै पहिलो सामुदायिक होमस्टेको सुरुवात गर्दै ग्रामीण पर्यटनको जग बसाउनु भएको हो। 2048मा स्याङ्जा 2बाट सांसद निर्वाचित भएपछि उहाँ होमस्टेको सपना साकार गर्न लागि पर्नुभयो। गुरुङको अगुवाईमा गाउँका 43 मध्ये 35 घर होमस्टेका लागि तयार पारियो र स्थानीय प्रशासनमा पर्यटन विकास व्यवस्थापन समिति सिरुबारी दर्ता गरेसँगै 2054 कार्तिक 23 गतेदेखि पाहुना राख्न थालियो। पर्यटन घरको निर्माणपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 2056मा गाउँ पर्यटन महोत्सवका क्रममा होमस्टेको उद्घाटन गर्नुभएको थियो। होमस्टेमा पाहुनाका लागि व्यवस्थित कोठा, आरामदायी खाट वा पलङ, सेतो तन्ना, सफा सिरक डस्ना, ऐना, टावल, शौचालय र बाथरूमको व्यवस्था छ। पाहुनालाई पञ्चेबाजा सहित माला लगाएर स्वागत गर्ने गरिएको छ। सिरुबारीबाट फैलिएको होमस्टे व्यवसाय शीर्षकमा कान्तिपुरले खबर छापेको छ।